नमस्ते सबैजनालाई, ढोक दिया। लाउ त लौ साथीहरू, मङ्सिर पनि जानु आँटिसक्यो। चुचुरो कसैले त निम्तो गराउन हौ मलाई पनि। मासु भात खान खाउँ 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 लागिसक्यो। यो घाममा कति जहिले ढिँडो र गुन्द्रुक खाएर बस्नु। थत्, खाँदा पनि यहाँ दाँतमा अड्केर दाँत पनि भइसक्यो दुखेर। कस्तो चाहिँ चिज होला त यो? दिनकै मासु भात खाँदा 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 वाक्क। यहाँनिरको दाँतै झर्ला झर्ला चाहिँ भएको छ, दुखिरहेछ। नखाउँ भने फेरि मासु जस्तो कुरा किन अपहेला गर्नु भन्ने, मासु खाउँ त दाँत दुख्ने। भगवान्, मलाई त जे गरे नि सुखै छैन। गुन्द्रुक भन्दा त मासु खानै बेस, दाँत झरे झरोस् न, होइन? यो चाहिँ भाइ र बहिनीले ल्याइदिनु भएको हाम्रो पुन्केलाई, अस्ट्रेलियाबाट हो कि अमेरिकाबाट हो, खै कहाँबाट? अस्ट्रेलिया होला। USA, Australia, America, Japan, Korea, होइन? खै युएसए हो कि अमेरिका हो कि अस्ट्रेलिया हो, मलाई थाहा छैन। भाइ र बहिनीले ल्याइदिनु भएको। सबैजनालाई ढोक दिया। यो ढोक दियाले गर्नु गरिदिया। ढोक दिया भन्दा भन्दै सबैलाई उल्लु बनादिया। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो साथीहरू, नमस्ते सबैजनालाई, ढोक दिया। ह्या, ढोक दिया। के छ तपाईँहरूको हालखबर? तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि, हामी पनि एकदमै सन्चै आरामै छु है अहिले चाहिँ। सो के गर्दै हुनुहुन्छ तपाईँहरू भनेर हो। शीतल शीतल जाडो जाडो छ मौसम। मेरो छोरो के तालले खेलिराखेको छ त्यहाँनिर। सो त्यही हो, भिडियोहरू नबनाएको पनि धेरै भयो होइन। म चाहिँ माइतीबाट यहाँ घरमा आएर पनि 4-5 दिन भइसक्यो। बाबु पनि ठिक भयो अनि आइयो। म चाहिँ माइतीबाट घरमा आयो फाइनली भन्न होइन, अस्ति नै आएको, तर मैले भिडियो चाहिँ बनाइनँ होइन। भिडियो बनाउने त्यो नै हुँदैन मलाई त, खोइ के भयो आजभोलि त्यस्तो बिना भिडियो बनाउने इन्ट्रेस्टै लाग्दैन के। अब पहिला भन्दा नि पुरै घटिरहेको छ, के गर्ने के, म जागरै लाग्दैन। अलिकति भिडियोको भ्युजहरू पनि जाने भए पो भिडियो बनाउन, ओहो माया गर्नुहुन्छ है भनेर भिडियो बनाउन नि मन लाग्नु, तर अहिले त मनै लाग्दैन हौ खासै, कस्तो इन्ट्रेस्टै लाग्दैन, भिडियो बनाउँ जस्तो पनि नलाग्ने भइसक्यो। के भयो मेरो? हे भगवान्, सबैजनालाई ढोक दिया भनेर हो कि। अनि कस्तो खाले कि भने मङ्सिर लागिसक्यो, मङ्सिर लाग्यो होइन, मङ्सिर जानु आँटिसक्यो। मङ्सिर कति? मङ्सिर त अन्तिम अन्तिम भइसक्यो। कसैले मलाई भोज खानै बोलाउँदैन यार। कसै कसैले त भोज खान नि बोलाउन हौ, निम्तो गर। मङ्सिर हो नि त, मङ्सिरमा त निम्तो गर्नुपर्छ नि भोज खान। पुलाउ सुलाउ मस्त मासु भात वाम गुम खान बोलाउनु पऱ्यो नि त, होइन? अब बोलाउँदैन कसैले त, बोलाऊ न हौ, बोलाऊ। म आउन तयार छु, तम तयार भएर बसिरहेको छु यार। थु। लाउ त लौ साथीहरू, मङ्सिर पनि जानु आँटिसक्यो। चुचुरो कसैले त निम्तो गराउन हौ मलाई पनि। मासु भात खान खाउँ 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 लागिसक्यो। यो घाममा कति जहिले ढिँडो र गुन्द्रुक खाएर बस्नु। थत्, ढिँडो र गुन्द्रुक खाँदा पनि यहाँ दाँतमा अड्केर दाँत पनि भइसक्यो दुखेर। यति काम गरिदिनु न हो, गुन्द्रुक त खानुबाट त बचाइदिनुहोस् मलाई। के गर्नु, यस्तै छ। मेरो छोरो पुन्दुल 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 लड्छ, के गर्नु, म यहाँ यतापट्टि हिँडिरहेको छु। हेर्नु नि यहाँनिर जाँड हाम्रो। ए, ओहो, टिप्ने बेला भइसकेछ। अब यसलाई पनि टिप्नुपर्छ। काम त कति हो, कति हो। छौरी, आइज, आइज भन्यो, आइज, आइज। यो चाहिँ म छौरी हो। यसले फेरि नयाँ मान्छे लिएर आउँछ। यसले पाउने ह, के पाउँछ? छोरा छोरी पाउँछ। पोहोर साल पनि कस्तो राम्रो राम्रो थियो, पाएको थियो। ओइ सेट।
बस्नुहोस् ल छोरो, मामु त्यहाँ गएर आउँछु। फेरि गुन्द्रुक ढेँडो त हच्चा भने अन्त फेरि यता हेर्नु न, यता के छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु, तपाईँहरूलाई सरप्राइज। टेन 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 ढुस ढुस ढुस। के होला यो? कस्तो चाहिँ चिज होला त यो? उफ, दिनकै मासु भात खाँदा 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 वाक्क। यहाँनिरको दाँतै झर्ला झर्ला चाहिँ भएको छ, दुखिरहेछ। मासु खाँदा खाँदा कस्तो दुख्छ नि। के गर्नु, यस्तै छ। नखाउँ भने फेरि मासु जस्तो कुरा किन अपहेला गर्नु भन्ने, मासु खाउँ त दाँत दुख्ने। हे भगवान्, मलाई त जे गरे नि सुखै छैन। ठिक छ, गुन्द्रुक भन्दा त मासु खानै बेस, दाँत झरे झरोस् न, होइन? ए, दाँत झरे झर्छ, दाँत साँत मतलब छैन, तर मासु चाहिँ छोड्नु भएन। मेन कुरा मासु हो नि त, जिन्दगी नै मासुमा गएर अड्केको छ। त्यो हो भने के त, भिडियो सिडियो केही छैन, दिमाग खराब भइराखेको छ साथीहरू, के गर्नु? अलिकति इन्ट्रेस्टेड भिडियो लिएर आउँ भन्यो, केही न केही म केही जान्दै जान्दैन के भयो। अब झन् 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 तपाईँहरूले हामीलाई माया मार्दै जानु भइरहेछ। टिकटकमा, युट्युबमा दुइटैमा माया मारिसक्नु भएको छ। चित्त दुखेर मेरो पित्त फुट्न थालिसक्यो, के गर्नु त अब, यस्तै छ भने। माया गर्नु हुने बेलामा कस्तो भिडियो बनाउन नि, आहा, माया गर्नुहुन्छ भनेर भिडियो बनाउन इन्ट्रेस्ट लाग्थ्यो। अहिले त खै कस्तो जागरै लाग्दैन। त्यही भएर मैले कति दिन भइसक्यो भिडियो नि नबनाएको, युट्युबमा भिडियो नि ए कस्तो लाग्छ भनेको के। हेर्नु नि यहाँ मेरो काली माया, हेलो पुन्टो मान्छे। यता फेरि अर्को हो चिन्छ, यो मेरो पुन्टेको हो यो, अनि यो कालो मेरो पुन्टे र मेरो। हेलो, के छ, ठिक छ? पुन्टेको खैरो अनि मेरो कालो। भोलि पर्सि यिनीहरूले बोका ब्यायो भने म केही न केही लगाउँछु भन्ने मलाई लागिरहेको छ, तर हेरौँ के पाउँछ, लाउन पाउँछु पाउँदिनँ, मेरो भाग्यमा छ छैन भन्ने कुरा थाहा हुन्छ भोलि पर्सि नै। के भयो काली मान्छे? सो त्यही हो, अब पुन्टेलाई घरमा राखेर घाँस काट्नु जाउँ भने पुन्टे गुल्ट्या गुल्टे गर्छ। यो पेडीबाट झऱ्यो भने हेर्नु न, यत्रो यत्रो अग्लो छ कि, यत्रो अग्लो छ, यत्रो अग्लोबाट झऱ्यो भने त, लड्यो भने त खत्तम हुन्छ नि त। कहाँ गएको छैन कि मम्मी त यहीँ हो, यहीँ छोरी। हाई मा मा मा, ल आयो ल। त्यही भएर पनि गाह्रो भइरह, यहाँनिर घाँस काट्न जानुपर्ने थियो, के गर्नु खोइ, यस्तै हो यस्तै। बच्चा नभए नहुने बेलामा पो आफ्नो मनमर्जीले हिँड्न पर्थ्यो। अहिले त टोइलेट जान पनि पाउँदैन बुहारीलाई, क्या गरौँ मे। त्यही छ। हेर्नु नि यहाँ मेरो पुन्टेको क्युट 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 ब्ल्याङ्केट। यो चाहिँ बहिनी, भाइ र बहिनीले ल्याइदिनु भएको हाम्रो पुन्टेलाई। भाइ र बहिनीले अस्ट्रेलियाबाट हो कि अमेरिकाबाट हो, खै कहाँबाट, अस्ट्रेलिया होला, USA, Australia, America, Japan, Korea होइन? खै USA हो कि अमेरिका हो कि अस्ट्रेलिया हो, मलाई थाहा छैन। हो, भाइ र बहिनीले ल्याइदिनु भएको। कस्तो दामी है, यो पुन्टेलाई टक्क ओढाएर सुताइन्छ अनि त्यसलाई सुत्छ आनन्दले। सो आजको भिडियो यहीँ टुङ्गाउँछु म त। त्यसै मलाई त केही जाँगर भनेको एक थोपा छैन आजभोलि। के भएको, म अल्छी नम्बर 1 भइसकेको छ। सायद मेरो जिन्दगी यसरी नै बित्यो अब। आजको लागि भिडियो यति नै।
साथीहरू, तपाईँहरूले माया गर्दै गर्नुहोला। सबैजनालाई ढोक दिया, यो ढोक दियाले गर्नु गरिदिया, ढोक दिया भन्दा भन्दै सबैलाई उल्लु बनादिया हुन्छ। अहिले युट्युब, टिकटकको माहौल तातिरह नि, ढोक दियाले टिकटकभरि भरिसक्यो, भरि पराउ भइसक्यो। सबको मुखमा ढोक दिया अनि सबैलाई उल्लु बनाइदिया अनि सकिएको। हाइ पत्थर नै टेक्ने। ए साँच्ची यसो गरौँ न हौ, मेरो हेर बुढो, हामी चाहिँ यसो गरिदिउँ फेरि हामी पनि एउटा टेक्निक मेरो दिमागमा अहिलेको अहिले ट्याक्क आएको कुरा, हामी पनि वाद विवादमा आइदिउँ। अब हामीलाई नि कतिजनाले माया मार्नु भइसक्यो। अब अलिकति वाद विवादमा बुढो भनेर बुढाबुढी पुरा झगडा गर्ने होइन कि डिभोर्ससम्मको कुरा लगिदिने ट्वाक्क। अनि त्यसपछि त मान्छेहरू हुरुम रुम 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 चिन्छन् नि त, सबैजनाले चिन्नुहुन्छ नि त। अनि पुरा वाद विवाद वाद विवादमा गरिदिउँ। अनि बुढाबुढी के चकाचक चकाचक हुने लास्टमा, अनि सबैजनाले चिन्नुहुन्छ। अनि यसो फेरि अब त्योपछि फेरि युट्युबमातिर फेरि यसो 1-2 रुपियाँ आएपछि फेरि अब मेलमिलाप होम्ला नि त। के छ विचार? ल ल ल, अहिले भर्खरै मलाई मेसेज गर्नु त। खतरा झगडा गर्ने के फेरि, नत्र त कहाँ पत्याउँछ मान्छेले, सबै मान्छे बाठो भइसक्यो। अब यसो खत्रै ओ साँच्ची नै रहेछ भन्ने तरिकाले झगडा गरिदिउँ। अनि यो मोबाइलतिर टक्क टक्क हालिदिउँ सबै झगडा गरेर होइन। अनि त्यो पछि त फेरि चिन्न थालेपछि त फेरि अनि मेलमिलाप हुने नि। के छ विचार? ल कमेन्ट मलाई अहिले भर्खर मेसेज गर्नु त, मैले यो खबर दिउँ दिउँ जस्तो लागिरहेको थियो, फेरि गाह्रो पर्ला भनेर नभनेको। सिधै त मुखमा त भन्न सकिन्न, यो युट्युबबाट यो भिडियोबाट भनेको छु, हेर्नु अनि फेरि कस्तो लाग्छ, यसो ठिक आइडिया सही लागे त भन्नु न ल। फेरि हामी पनि मालामाल हुन्छौँ नि फेरि कडा है। ल, भिडियो चाहिँ यति नै, अहिलेको लागि चाहिँ जान्छु। हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।